त्यसो त संसद सधैँजसो राजनीतिक विषयवस्तुमा मात्र केन्द्रित हुने गरेको छ। दलहरू आरोप प्रत्यारोपमा लाग्दा जनजीविकाका विषयले प्राथमिकता पाउने गरेका छैनन्। अहिले नागरिक तहमा बढ्दो निराशा चिर्ने गरी संसदले केही गर्ला त? संघीय संसदको हिउँदे अधिवेशनका लागि संसदीय समितिबाट अहिलेसम्म 4वटा विधेयक तयार छन्। त्यसबाहेक सरकारले जारी गरेका 5वटा अध्यादेश छन्। विधेयक अधिवेशनका रूपमा लिइने हिउँदे अधिवेशनबाट समितिमा विचाराधीन अन्य विधेयक संसदमा पुग्नेमा अझै आशंका छ। सत्तारूढ कांग्रेस एमाले कार्यदल नै बनाएर विधेयक अगाडि बढाउने विषयमा छलफल गरेका छन्, तर समितिमा छलफल नै सकिएको छैन। यसबाट हिउँदे अधिवेशनबाट पनि पर्याप्त कानून बन्ने आधार बनिसकेको पाइँदैन। वर्षे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फका समितिमा 4 गरी 19वटा विधेयक छन्। यी मध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न पाउने वा नपाउने भन्ने विषय सहमति नहुँदा समितिमै रोकिएको छ। संसदको हिउँदे अधिवेशनमा उठाउने एजेन्डाबारे दलहरूले आफ्नै तयारी गरे पनि कानून, न्याय, शिक्षा, खेलकुद, कृषिदेखि उद्योग व्यवसायसम्मका आआफ्नै एजेन्डा छन्। सम्बन्धित क्षेत्रका जानकारहरूले आआफ्ना कुरा पनि संसदमा उठाउनु पर्ने माग गरेका छन्। कानूनविदहरूले संसदको हिउँदे अधिवेशनमा न्यायालय सुधारको विषय उठाउन सुझाव दिएका छन्। किसान समस्यै समस्यामा छन्। खेती गर्ने समयमा मल बिउ नपाएको विषयमा सरकारले कुरा नै नसुनेको गुनासो किसानको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट पनि आम किसान समस्यामा छन्। कृषि उद्यमीहरू कृषिसँग सम्बन्धित विषय संसदमा उठोस् भन्ने चाहना राख्छन्। अर्थतन्त्र सुधार्ने गरी संसदले काम गर्नुपर्ने नै छ। मूल्य वृद्धि नियन्त्रण, राजस्व वृद्धि, आर्थिक वृद्धि, आयात निर्यात, उत्पादन, पुँजीगत खर्च, लगानी लगायतका विषयको समीक्षा संसदमा होला कि नहोला आम चासो बढेको छ। शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्र पनि समस्यै समस्यामा गुज्रिँदै आएका छन्। शिक्षालाई रोजगारीसँग जोड्दै देशभित्रै गुणस्तरीय शिक्षा लिने वातावरण बनाउन संसदमा अहिलेसम्म गहन छलफल नै भएको छैन। सरकारले भर्खरै मात्र जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने सरकारले निर्णय गरिसकेको छ। विपक्षीहरू अध्यादेश ल्याएकोमै आपत्ति जनाएर मुख्य एजेन्डा नै यसलाई बनाउने रणनीतिमा छन्। प्रहरी ऐनको मस्यौदा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएका छन्। त्यस्तै यसअघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्। यी सबै हिउँदे अधिवेशनको बिजनेस नै हुन्। यसले गर्दा चर्चामा रहेका साथै संघीयता कार्यान्वयनमा अत्यावश्यक संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने संकेत देखिएको छैन। उता संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन र थ्रेसहोल्डको प्रतिशत फेरबदल गर्न खोजेको भन्दै मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिने संकेत देखिएको छ। मधेस केन्द्रित राजनीतिक दलहरू एक भएर संविधान सर्वस्वीकार्य हुने गरी संशोधन हुनुपर्ने माग अघि सार्ने रणनीतिमा छन्। सरकारमा रहेका मधेसवादी दलहरू पनि संसदमा विपक्षीको कित्तामा उभिन सक्ने सम्भावना नै बढी छ। माओवादी लगायतका साना दलहरूको मोर्चा पनि आफ्नो स्वार्थ अनुकूल हुने भएमा मात्र संविधान संशोधनको विषयमा प्रवेश गर्ने रणनीतिमा छन्। कांग्रेस र एमाले भित्र पनि संविधान संशोधनका विषयमा राम्रोसँग गृहकार्य भएको अवस्था छैन। यसअघि राजनीतिक विषयमा बढी केन्द्रित हुने गरेको संसद यस पटक पनि त्यो भन्दा माथि उठेर जनसरोकारका विषयमा केन्द्रित हुन सक्ने आधार भने छैन।